अमेरिकामा रहेका गैरकानूनी आप्रवासीहरूलाई तत्काल देश निकाला गर्न सक्ने गरी मंगलबारदेखि नयाँ नियम लागू भएको छ। ट्रम्प प्रशासनले अदालतलाई छलेर आप्रवासीहरूलाई देश निकाला गर्न मिल्ने द्रुत प्रकृतिको नयाँ प्रक्रिया सुरु गरेको हो। नयाँ नियम अनुसार गैरकानूनी रूपमा बसिरहेका आप्रवासीहरूलाई तत्काल पक्राउ गरी देश निकाला गरिनेछ। अब अमेरिकामा निरन्तर 2 वर्ष बसेको पुष्टि गर्न नसक्ने आप्रवासीहरूलाई अदालती प्रक्रियामै नलगी सिधै स्वदेश फिर्ता पठाइनेछ। तर गैरकानूनी भए पनि 2 वर्ष निरन्तर अमेरिकामा बसेको प्रमाणित गर्न सक्नेहरूलाई कानूनी प्रक्रियामा जाने मौका दिइनेछ। नयाँ नियम लागू भएपछि लाखौं गैर आप्रवासीहरू प्रभावित हुनेछन्। यसअघि अमेरिकामा 2 हप्ता भन्दा कम समय बिताएका र सीमाको 160 किलोमिटर आसपासको दूरीमा पक्राउ गरिएका व्यक्तिलाई तत्काल देश निकाला गर्न सकिने प्रावधान थियो। अन्यत्र फेला परेका आप्रवासीहरू र 2 हप्ताभन्दा बढी अमेरिकामा बसिरहेका व्यक्तिहरूबारे अदालती बाटोबाट निर्णय गर्नुपर्ने र त्यस्ता व्यक्तिले वकिल राख्न पाउने व्यवस्था थियो। तर मंगलबारबाट लागू भएको नयाँ नियमले अमेरिका बसेको 2 वर्ष पुगेको प्रमाणित गर्न नसक्ने कागजपत्रविहीनलाई जुनसुकै स्थानबाट पनि पक्राउ गरी कानूनी पहुँच बिनै सिधै देश निकाला गर्न सकिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि राष्ट्रपति निर्वाचनको बेला उठाएको आप्रवासी मुद्दालाई अब सन् 2020 मा हुने अर्को राष्ट्रपति निर्वाचनको हतियार स्वरूप प्रयोग गरेका छन्। उनी आप्रवासीहरूप्रति निकै आक्रामक हुँदै आएका छन्। बिना कागजपत्र अमेरिकामा बसिरहेकाहरूले पनि यहाँ निरन्तर 2 वर्ष बसेको पुष्टि गर्नका लागि त्यति सहज छैन। अमेरिकी सरकारको यो नियमपछि गैरकानूनी बसेका आप्रवासीहरूमा त्रास फैलिएको छ। अमेरिकामा गैरकानूनी रूपमा बस्ने नेपालीको एकिन तथ्याङ्क नभए पनि संख्या निकै ठूलो भएको अनुमान छ। अमेरिकी सरकारको नयाँ नियमपछि गैरकानूनी बसेका नेपालीहरू पनि स्वदेश फिर्ता हुनेछन्।